सङ्घको अगुवाईमा भएको आन्दोलनमा विभिन्न अस्पतालमा कार्यरत नर्सहरू सहभागी भएका छन्। सहभागी नर्सहरूले शैक्षिक योग्यता अनुसार दरबन्दी सिर्जना गर, अधिकार सहितको नर्सिङ सेवा महाशाखा पुनर्स्थापना गरियोस्, श्रम ऐन 2074 सबै स्वास्थ्य क्षेत्रमा यथाशीघ्र लागू गरियोस्, उचित पारिश्रमिक र सुरक्षाको प्रत्याभूति गर लगायतका नारा लेखेको प्लेकार्ड बोकेका थिए। भक्तपुरको एक अस्पतालमा कार्यरत 3 जना नर्ससहित 7 जनालाई कामबाट निष्कासन गरेपछि देशभरका नर्सहरू आन्दोलनमा उत्रिएका हुन्। अब सुनौ हामी नर्सहरूको माग एक अगुवा नर्सको आवाजमा।
आज हाम्रो नर्सहरू भित्र डराएर काम, अनि आज नर्सहरूलाई तिमीहरूलाई कारवाही गर्छु भनेर यो प्रशासनले चाहिँ आन्दोलनमा जान नदिने। आज हाम्रो नर्सहरू भित्र डराएर काम गर्न भएका छन्। आज यही मासबाट म भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्। तपाईँलाई आन्दोलनमा गएको कारणले केही भने नेपाल नर्सिङ सङ्घले जिम्मा लिन्छ। म यो खुल्ला कुरा हो, खुट्टा कमाउँदैन। हामी त आन्दोलनमा लागेको मान्छे, मुभमेन्टमा लागेको चाहिँ 15 वर्ष 20 वर्ष पेसाको लागि लडिसक्यो। अब हामी हाम्रो जागिर जाला भनेर हात दिँदैन। गएछ भने गएछ, यो जागिर अर्को ठाउँ पाउँछौँ। गएछ भने गएछ, अर्को ठाउँ पाउँछौँ। किनभने हामी क्षमतावान मान्छे छौँ। हामीले यो हाम्रो आन्दोलन यसरी पुष्ट्याइ गरेका छौँ। हाम्रो आन्दोलन नेपाली जनताको लागि हो, नर्सिङ सेवा नेपाली जनताकै लागि हो। त्यसले गर्दा आम पब्लिक तपाईँहरू जतिले सुन्नु भएको छ, पब्लिकले पनि हामीलाई सपोर्ट गरिदिनुहोस्। गुणस्तरीय सेवा कसको लागि? नर्सहरूको आवश्यकता पुरा भयो भने सेवा कसलाई दिन्छौँ हामी? पब्लिकलाई दिन्छौँ, पब्लिकलाई दिन्छौँ। आज यो यतिका 12 लाख 15 लाख पढेर आएर यतिका दुःख गरेर बिरामीसँग हामी किन रोगीसँग बिरामीसँग खेल्नु भनेको हामीलाई पनि रोगको खतरा हो। हामी यति खतरा बोलेर यहाँ काम गरेको के पैसा कमाउन लागेको हो र? पैसा कमाउनलाई थुप्रै अन्य क्षेत्रमा व्यापार गरेको भए राम्रो पैसा कमाइन्थ्यो होला, हाम्रो जिन्दगी राम्रो चल्थ्यो होला। आज किन गरौँ? सेवाले आएका हौँ हामी सेवाले आएका हौँ। 24 घन्टा बिरामीको साथमा हामी छौँ। तर सबैको भन्दा चाहिँ अपमानजनक व्यवहार हामीलाई हुन्छ। काम गर्ने ठाउँमा सुरक्षा छैन, दिन रात ड्युटीबाट फर्किने क्रममा घर गर्न पर्ने यातायातको व्यवस्था छैन, बस्ने क्वार्टरको व्यवस्था छैन। नर्सलाई बनाएको क्वार्टर कति ठाउँमा अरूले हडपेर लिएका छन्, क्वार्टरको व्यवस्था छैन। अनि बाटोमा जाँदाखेरि बाटोबाट हाम्रा वर्षेनी वर्षको एक दुईजना नर्सहरू किडन्याप भएका छन्, रेप भएका छन्, बाहिर चाहिँ मारिएका छन्। के कारणले हुन्छ यो? भनेपछि हामीलाई हाम्रो कामप्रति सुरक्षाको प्रत्याभूति छैन, सुरक्षाको व्यवस्था छैन यो देशमा। म यसैबाट भन्न चाहन्छु कि हाम्रा नर्सेसहरूलाई सुरक्षाको प्रत्याभूति हुनु जरुरी छ। काम गर्ने ठाउँमा सुरक्षाको प्रत्याभूति हुनु जरुरी छ। यहाँ चाहिँ रेडिएसन खाएर अनि रोग खाएर चाहिँ हामीले काम गरेका छौँ। अनि अरूका लागि हजार्ड भत्ता हुन्छ, जोखिम भत्ता हुन्छ, नर्सको लागि छैन, छैन, नर्सलाई केही पनि छैन, केही पनि छैन। अनि धेरै यार तपाईँहरू टिचिङ हस्पिटलमा त यो कुरा सायद छैन, म पनि नर्स भएको कारणले। तर धेरै प्राइभेट कलेजमा तपाईँहरू हेर्नुहोस्, श्रेणीविहीन चौथो तहको नर्स कुन दुनियाँमा हुन्छ यो नर्स? चौथो तहको एउटा पिउन पनि छैटौँ सातौँसम्म पुग्छ।